के नेपाल ऋणको जालमा फस्दैछ? पुरानादेखि नयाँ सबै सरकारले निरन्तर रूपमा ऋण स्वीकृत गरिरहेका छन्। सामाजिक सञ्जालमा कसैले भन्छन् हामीलाई विदेशीले बेचिदिए, कसैले भन्छन् ऋण नलिई विकास हुँदैन। तर सत्य के हो? आज हामी भावनामा होइन, डेटा र लजिकमा कुरा गर्नेछौँ। वैदेशिक ऋण विष हो कि अमृत? र हाम्रा अर्बौंका प्रोजेक्टहरू किन सेतो हात्ती बनिरहेका छन्? आउनुहोस्, नेपालको अर्थतन्त्रको यो लजिक ड्रिभन एनालाइसिस सुरु गरौँ। पहिले बुझौँ, डेट ट्र्याप भनेको के हो। जब कुनै देशले आफ्नो आम्दानीले धान्नै नसक्ने ऋण लिन्छ र त्यो ऋण उत्पादनशील क्षेत्रमा खर्च हुँदैन, तब देश टाट पल्टिन्छ। नेपालको ऋण कुल गार्हस्थ उत्पादन अर्थात् जिडिपीको करिब 42देखि 45% को हाराहारीमा छ। तुलनात्मक रूपमा हेर्ने हो भने यो विकसित देशहरूको भन्दा कम हो। समस्या ऋणको परिणाममा होइन, ऋणको इन्ट्रेस्ट र टर्म्समा छ। हामीले सस्तो ब्याजदरको कन्सेसनल लोन लिनुको साटो महँगो कमर्सियल लोन लियौँ भने मात्र हामी सङ्कटमा पर्छौँ। तथ्याङ्कले के भन्छ त? हाम्रो लगानी कहाँ सही छ र कहाँ गलत? पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल, यहाँ अर्बौंको ऋण लाग्यो, तर अन्तर्राष्ट्रिय उडान नहुँदा रिटर्न अन इन्भेस्टमेन्ट अर्थात् आरओआई शून्य जस्तै छ। जब ब्याज तिर्ने समय आउँछ र कमाइ हुँदैन, तब सुरु हुन्छ debt trap. Hydro power and connectivity, जस्तै माथिल्लो तामाकोशी जस्ता आयोजनाहरू वा रणनीतिक सडकहरूमा सुरुमा ऋण बढी देखिए पनि यसले बिजुली बेचेर वा ढुवानी खर्च घटाएर दीर्घकालीन रूपमा अर्थतन्त्रलाई बलियो बनाउँछ। लजिक सिम्पल छ, यदि ऋणले पैसा कमाउँछ भने त्यो लगानी हो, यदि ऋणले खर्च मात्र बढाउँछ भने त्यो पासो हो। नेपाल एउटा भाइब्रेन्ट ब्रिज बन्न सक्छ, तर यसका लागि हामीले कसको ऋण लिने र कुन शर्तमा लिने भन्ने कुरा स्पष्ट हुनुपर्छ। कुनै पनि प्रोजेक्ट ग्यारेन्टेड आरओआई बिना सुरु गर्नु हुँदैन। केवल एउटै देश वा एउटै संस्थामा निर्भर हुनु राजनीतिक र आर्थिक दुवै हिसाबले जोखिमपूर्ण हुन्छ। नेपाललाई ऋण होइन, प्रोडक्सन चाहिन्छ। त्यसैले नेताको रहरमा होइन, डेटाको आधारमा प्रोजेक्ट छनौट गरौँ। महँगो ब्याजदरका ऋणहरूलाई नो भन्न सक्ने क्षमता राखौँ। विदेशी ऋण अघि स्वदेशी पुँजी र रेमिट्यान्सलाई उत्पादनमा लगाउने नीति बनाऔँ। ऋण आफैमा नराम्रो होइन, तर त्यसको प्रयोग कसरी गरिन्छ भन्ने कुराले देशको भविष्य तय गर्छ। तपाईँलाई के लाग्छ, के अब नेपालले नयाँ ऋण लिएर रेल ल्याउनुपर्छ कि भएका बाटो र जलविद्युत जस्ता पूर्वाधारहरूलाई सुधार गर्नुपर्छ? आफ्नो तर्क तल कमेन्टमा लेख्नुहोला।